निर्णय। अब पूरा खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले सबै राजनीतिक दलको साझा प्रधानमन्त्रीको रूपमा काम गर्ने ऐतिहासिक अवसर आफूलाई प्राप्त भएको बताएका छन्। आज गोर्खा सदरमुकाम स्थित हरमटारे खेल मैदानमा सुरु भएको गोर्खा महोत्सवको उद्घाटन गर्दै दाहालले झण्डै 100% सांसदको समर्थन प्राप्त गर्ने अवसर आफूलाई प्राप्त भएको र त्यसले आफूलाई जिम्मेवारी वहन महसुस भएको बताएका छन्। मंगलबार विश्वासको मत लिनुअघि यसअघि राजनीतिक दलहरूबीचको प्रतिबद्धता र विश्वासमा एकरूपता नआउने हो कि भन्ने आफूमा चिन्ता रहेको पनि उनले सुनाएका थिए। असाधारण विश्वासको मतले देश विकास र आर्थिक क्रान्तिको नयाँ युगको सुरुवात गर्न कोसेढुङ्गा साबित हुने आफूले विश्वास लिएको दाहालले बताएका छन्। निर्वाचनका दौरान गरेको बाचा र प्रतिबद्धता पूरा गर्न पनि निरन्तर अघि बढ्ने उनले बताएका छन्। यस्तै आर्थिक विकास र समृद्धि, सुशासन र सामाजिक न्यायका निम्ति विकास र आयोजनालाई अगाडि बढाउन सबैको सहयोग र सहकार्य आवश्यक रहेको उनले बताएका छन्। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता राजकुमार शर्मा नियुक्त भएका छन्। शर्मालाई प्रदेश प्रमुख तिलक परियारले संविधानको धारा 168 को 2 बमोजिम आज मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। कर्णाली प्रदेशसभाको 40 जना सदस्यमध्ये 25 जना सांसदको हस्ताक्षरसहित शर्माले आज नै मुख्यमन्त्रीका लागि दावी पेश गरेका थिए। कर्णालीमा बहुमतका लागि 21 सिट आवश्यक पर्छ। शर्मालाई माओवादी केन्द्रको 13, नेकपा एमालेको 10, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एकजना सदस्यले समर्थन गरेका छन्। प्रदेश सरकारको नेतृत्व माओवादी र एमाले 2.5-2 वर्ष गर्ने सहमति भएको छ। यता सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा नेकपा एमालेका राजेन्द्र रावल नियुक्त भएका छन्। प्रदेश प्रमुख देवराज जोशीले एमालेका संसदीय दलका नेतालाई र संविधानको धारा 168 को धारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। रावल नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। उनी कञ्चनपुरबाट समानुपातिक प्रणालीबाट एमालेको प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। प्रदेश प्रमुखको कार्यालयले भोलि बिहान मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहणको कार्यक्रम राखेको छ। आज बिहानै मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गरेको भए तापनि एमाले नेतृत्वको सत्तारूढ गठबन्धनको प्रमुख घटक नागरिक उन्मुक्ति पार्टीले निर्णय गर्न ढिलाइ गरेको थियो। उसले रेशम चौधरीको रिहाईसहितका मुद्दा सम्बोधन गरेको अवस्थामा मात्र सरकारलाई समर्थन गर्ने अडान लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीको आश्वासनपछि अन्तिम अवस्थामा उसले समर्थन गरेको थियो। मध्य प्रदेशको मुख्यमन्त्रीमा जसपाका संसदीय दलका नेता सरोज कुमार यादव नियुक्त भएका छन्। आज बिहान प्रदेश प्रमुख हरिशंकर मिश्रले यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। आज नै नेकपा एमाले, माओवादी केन्द्र, जनमत र 2 जना स्वतन्त्र गरी 63 सांसदको समर्थनमा यादवले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। 107 सिट रहेको मध्य प्रदेशमा बहुमतका लागि 54 सांसदको समर्थन आवश्यक पर्छ। यादवलाई एमालेका 23, जसपाका 16, जनमतका 13, माओवादीका 8 र 3 जना स्वतन्त्र सांसदको समर्थन रहेको छ। 12 क्षेत्रमा 1-2बाट दोस्रो पटक प्रदेशसभामा निर्वाचित यादव प्रदेशका पूर्व सभामुख समेत रहेका छन्। मधेसमा जसपा र जनमतले आलोपालोमा मुख्यमन्त्री पद लिने सत्ता गठबन्धनमा सहमति भएको छ। यादव मधेस प्रदेशका दोस्रो मुख्यमन्त्री हुन्। यसअघि उनकै दल जसपाबाट लालबाबु राउत मधेस प्रदेशका मुख्यमन्त्री रहेका थिए। सन् 2023 देखि विश्वका अधिकांश मुलुकमा आर्थिक मन्दी लम्बिने विश्व बैंकको पछिल्लो प्रक्षेपण प्रतिवेदनले देखाएको छ। प्रक्षेपण प्रतिवेदनले विश्वको आर्थिक वृद्धि सन् 2023मा 1.7%मा रहने अनुमान गरिएको छ। 6 महिना अघि मात्रै 3%को अनुमान गरेको विश्व बैंकले अहिले 1.7%मा झारेको हो। विश्वमा विद्यमान मुद्रास्फीति, बढ्दो ब्याजदर र निजी क्षेत्र तथा सर्वसाधारणमा गरिएको लगानी घट्नुले विश्व लामो समय आर्थिक मन्दीमा रहने बैंकको अनुमान रहेको छ। कोभिडको असर तथा रुस र युक्रेन बीचको तनावले मुद्रास्फीति बढेको प्रतिवेदनमा उल्लेख रहेको छ। ब्याजदरमा उच्च हुनु र नागरिकप्रति लगानीमा आएको सङ्कुचनले आर्थिक मन्दीलाई बढावा दिने बैंकको प्रक्षेपण रहेको छ। अन्य प्रान्तको तुलनामा दक्षिण एसियाका मुलुकहरूको अनुमानित आर्थिक वृद्धि दर केही सन्तोषजनक देखिएको छ। सन् 2024मा अफगानिस्तान, पाकिस्तान र श्रीलङ्कामा गरिबीको संख्या बढ्दै जान सक्ने रिपोर्टमा उल्लेख रहेको छ। दक्षिण एसियामा मालदिप्स र भारतको आर्थिक वृद्धि दर राम्रो देखिएको छ। विश्व ब्याङ्कले पछिल्लो पटक सन् 2023मा मालदिप्सको आर्थिक वृद्धि दर 8.2, भारतको 6.9% अनुमान गरेको छ। त्यस्तै नेपालको 5.1%, बङ्गलादेशको 5.2, भुटानको 4.1 र पाकिस्तानको 2% रहने अनुमान गरेको छ। 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबारको मूल द्वारमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेकी छिन्। आज देशभर विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती तथा एकता दिवस मनाइएको छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा तत्कालीन राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत्र 25 गते पृथ्वीनारायण शाह राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित रहेको थियो। पृथ्वीनारायण शाह राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भएका थिए। पृथ्वीनारायण शाहको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काङ्गडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास रहेको छ। प्रदेश एकका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आगामी पुस 29 गते शुक्रबार विश्वासको मत लिने भएका छन्। पुस 25 गते मुख्यमन्त्रीमा शपथ लिएका कार्कीले विश्वासको मत लिन लागेका हुन्। सत्ता गठबन्धनको तर्फबाट मुख्यमन्त्री नियुक्त भएका कार्कीलाई एमाले, माओवादी केन्द्र, राप्रपा र जसपाको समर्थन रहेको छ। एमालेका 40, माओवादी केन्द्रका 13 सिट रहेको छ। यस्तै राप्रपा 6 सिट र जसपाको 1 सिट रहेको छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 सिट आवश्यक पर्छ भने मुख्यमन्त्री कार्कीको पक्षमा 60 सांसद रहेका छन्। विराटनगर महानगरको नगरसभालाई सम्बोधन गर्दै महानगरका मेयर नागेश कोइरालाले आन्तरिक आम्दानी बलियो नभएसम्म विराटनगरवासीको विकास र समृद्धिको चाहना पूरा गर्न नसकिने बताएका छन्। उनले आन्तरिक आम्दानी बढाउनका लागि कर सङ्कलन अभियान सञ्चालन भइरहेको जानकारी पनि दिएका छन्। एडिबी, जाइका, लगानी बोर्ड लगायतका निकायसँग विराटनगरको विकासका लागि पहल भइरहेको पनि उनले बताएका थिए। सबैको सामूहिक प्रयासले महानगरवासीले खोजेको जस्तो व्यवस्थित महानगर बन्ने कोइरालाले बताएका छन्। सरसफाई, फुटपाथ नियन्त्रण, पार्किङ व्यवस्थापनसँगै आन्तरिक प्रशासन सुधारसँगै सुशासन, पारदर्शिता र जवाबदेहितालाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको उनले जानकारी दिएका छन्। नगरसभाले करको दायरा फराकिलो पार्ने निर्णय पनि गरेको छ, जसमा सेफ्टी ट्याङ्कीमा साधनबाट फोहोर पानी प्रशोधन केन्द्रमा विसर्जन गर्दा अबदेखि महानगरले सानोको लागि मासिक 3000 रुपियाँ र ठुलाका लागि 4000 रुपियाँ लिने भएको छ। सेफ्टी ट्याङ्कीको व्यवसाय दर्ता गर्दा वार्षिक 4000 लाग्ने भएको छ। यसअघि सेफ्टी ट्याङ्कीको करको दायरामा आएको थिएन। घर नक्सा नबनाई बनाइएका संरचनामा व्यवसाय दर्ता गर्न र बहाल कर सम्पत्ति कर समेत लिने नगर सभाले निर्णय गरेको छ। 5 लाख भन्दा कम पुँजी भएका व्यवसायीलाई दर्ता गर्दा लाग्ने जरिवाना 100% छुट गरिएको छ। यसअघि 25% जरिवाना लाग्दै आएको थियो। ठेलामा व्यवसाय गर्नेले अब अनिवार्य रूपमा महानगरमा व्यवसाय दर्ता गर्नुपर्ने भएको छ। यस्तै संस्था सूचीकृत गर्दा फर्मलाई 1000 र नाफारहित सामाजिक संस्थालाई वार्षिक 500 रुपियाँ लिएर सूचीकृत गर्ने नगरसभाबाट पारित भएको प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद कोइरालाले जानकारी दिएका छन्। नेपाल स्थापनाका अभियन्ता, राष्ट्र निर्माता श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको 301औं जन्म जयन्तीको अवसर पारेर आज इटहरीमा पृथ्वी जयन्ती तथा नेपाल एकीकरण दिवस भव्य रूपमा मनाइएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकीकरण दिवस मूल समारोह समितिको आयोजनामा भव्य कार्यक्रम आयोजना गरिएको हो। इटहरीमा विगत 10 वर्षदेखि निरन्तर रूपमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा पृथ्वीनारायण शाहको योगदानको विषयमा चर्चा र स्मरण गर्ने कार्यक्रम गरिँदै आएको छ। यस वर्ष पनि पृथ्वी जयन्ती मनाउन भेषजा काफ्लेको संयोजकत्वमा मूल आयोजक समिति बनाइएको थियो। सोही समितिले आयोजना गरेको कार्यक्रममा प्रमुख वक्ताका रूपमा संस्कृत विज्ञ प्राध्यापक डाक्टर धनबहादुर कुँवरले नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको योगदानको बारेमा चर्चा गरेका थिए। पृथ्वी जयन्तीका अवसरमा पृथ्वीनारायण शाहको स्वरूपमा मानिसलाई सजाएर घोडा सवार गराउँदै मुख्य चोकमा परिक्रमा सहित र्याली निकालिएको थियो। र्यालीमा विभिन्न जात जातिका मानिसहरूको वेशभूषामा सजिएका सहभागी भएका थिए। र्यालीलाई प्रमुख वक्ता कुँवर सहित पूर्व मन्त्री रामकुमार सुब्बा, इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल, प्रदेशसभा सदस्य मीना श्रेष्ठ, प्राध्यापक डाक्टर बद्रविशाल पोखरेल, लक्ष्मी थेबे लगायतले पृथ्वीनारायण शाहको योगदान र जीवनीका विषयमा चर्चा गरेका थिए। सो कार्यक्रममा विभिन्न सरकारी र गैर सरकारी निकायका प्रमुख पदाधिकारी, विभिन्न पेसा व्यवसायमा संलग्न मानिसहरूको उल्लेख्य सहभागिता रहेको थियो। केही दिनदेखि जाडो बढेसँगै इटहरी उपमहानगरपालिकाले 2 दिन सम्पूर्ण विद्यालय बन्द गर्ने निर्णय गरेको छ। अत्यधिक चिसो बढेसँगै 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। नगर प्रमुख हेमकर्ण पौडेलद्वारा जारी विज्ञप्ति अनुसार पुस 28 र 29 गते 2 दिन नगर क्षेत्रभित्रका सम्पूर्ण सामुदायिक एवं संस्थागत विद्यालयमा शैक्षिक गतिविधि बन्द गर्न अनुरोध गरिएको छ। विगत केही दिनदेखि बढ्दै गएको चिसो र शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको र विद्यार्थीमा पठन पाठन असहज बन्दै गएको भन्दै विद्यालय बन्द गर्न उपमहानगरले विज्ञप्ति मार्फत जानकारी गराएको हो। सुनसरी जिल्ला फुटबल रेफ्री सङ्घको दोस्रो अधिवेशनले बलिदान राईको अध्यक्षतामा 18 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। इटहरीमा हिजो सम्पन्न दोस्रो जिल्ला अधिवेशनले वरिष्ठ उपाध्यक्षमा शशि थापा मगर, उपाध्यक्षमा इस्माइल रैन र सुबिन कार्कीलाई चयन गरेको छ। यस्तै सचिवमा देवराज चौधरी, सहसचिवमा यशराज राई, कोषाध्यक्षमा जनकराज सुनवार र सहकोषाध्यक्षमा हस्तालक्ष्मी राई चयन भएका छन्। समितिका सदस्यहरूमा मनिष थापा मगर, फारूक अहमद, सुन्दर लिम्बू, सुनिता राई, मनिष अधिकारी निर्विरोध निर्वाचित भएका छन्। फुटबल रेफ्रीहरूले आफूहरूको एजेन्डालाई फुटबल सङ्घले नै एजेन्डा बनाउनु पर्ने भए पनि त्यसो हुन नसकेको बताएका छन्। लाखौं पुरस्कार राशि भएको गोल्ड कपमा रेफ्रीको पारिश्रमिक न्यून राखिने गरेको र त्यो लिन पनि धाउनु पर्ने बाध्यता रहेको उनीहरूले गुनासो गरेका छन्। अब केही समय विश्राम, विश्रामपछि हामी अनलाइनमा राखिएका सामग्री लिएर आउनेछौँ।
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ। अनि कहाँबाट ल्याइस्?
Riddhi Siddhi Trading.
आहा, एसी नि भित्र आएछ। अनि कहाँबाट?
Riddhi Siddhi Trading.
लो हेर त वासिङ मेसिन, अनि कहाँबाट? ए
Riddhi Siddhi Trading.
अनि जम्मै सामान त्यहीँबाट?
अब भयो जति जम्मै इलेक्ट्रोनिक सामान होलसेलमै रिद्धि सिद्धि ट्रेडिङमा पाइदिइहाल्छ। अनि त्यही माथि होम डेलिभरी। अनि छोड्छु त म। अनि रिद्धि सिद्धि ट्रेडिङबाट नल्याए कहाँबाट ल्याउनु?
हजुर, रिद्धि सिद्धि ट्रेडलिङमा LG, Wega, Yasuda, Panasonic, Electrocare, Hyundai, fridge, air condition, LED TV, washing machine, air cooler लगायत साना ठुला इलेक्ट्रोनिक सामानहरू होलसेल मूल्यमा पाइन्छ। साथमा होम डेलिभरीको सुविधा।
सम्पर्क रिद्धि सिद्धि ट्रेडलिङ, इटहरी 9, विराटनगर लाइन, राधाकृष्ण मन्दिर अगाडि 3 घर तल। टेलिफोन नम्बर 025 584 001।
अब सामान्य रोगहरूको लागि पनि विशेषज्ञहरू खोज्दै धरान र विराटनगर जानुपर्ने बाध्यताबाट मुक्त हुनुहोस्। 24 घण्टा विशेषज्ञ डाक्टरहरूको सेवा इटहरीको बीपी मार्ग नेहा अस्पतालमा।
हाम्रा विशेषज्ञ डाक्टरहरूको सेवा।
डाक्टर बद्री प्रसाद उपाध्याय दाहाल, वरिष्ठ फिजिसियन, पेट, छाती, मुटु, मधुमेह, थाइरोइड रोग विशेषज्ञ।
डाक्टर दिपिन बरुवा, हाड जोड्नी तथा नशारोग विशेषज्ञ।
डाक्टर फरेन्द्र शाह, बालरोग विशेषज्ञ।
डाक्टर सबिना लामिछाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
डाक्टर सुमन भण्डारी, नाक कान घाँटी रोग विशेषज्ञ।
साथै छाला रोग एवं मानसिक रोग विशेषज्ञद्वारा दैनिक सेवा उपलब्ध छ। 24 घण्टा इमर्जेन्सी सेवा पनि। सम्पर्क नेहा अस्पताल प्राली, डागी सदन, इटहरी बस पार्कको ठिक उत्तरपट्टि। सम्पर्क नम्बर 025 587 179, 98 560 30173।
कता हो भाउजू बिहानै?
वैदिक पूजा भण्डारतिर नि केही अति आवश्यक पूजाको सामग्री लिनको लागि।
आज भोलि निकै धर्मकर्मप्रति मन जाँदैछ नि।
त्यो त पक्का, जन्मेदेखि मृत्युसम्मको संस्कार हो, भुल्ने कुरो पनि त भएन नि।
हो, यहाँ पूजा, व्रतबन्ध लगायत जन्मेदेखि मृत्युसम्मका सम्पूर्ण कर्मकाण्डका सामग्रीहरू, धार्मिक पुस्तकहरू तथा पार्टी पिकनिकका सामानहरू पनि होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ।
साथै यहाँ कपडा, भेस्ट, सुन चाँदीको प्रतिमा तथा माटोको कलश दियोहरू पनि पाइन्छ।
वैदिक पूजा भण्डार तथा धार्मिक पुस्तक पसल इटहरी 6 हटिया लाइनको पुलदेखि 10 मिटर पूर्व एमाले पार्टी अफिस भएको छेउमा। मोबाइल नम्बर 9842023416, 9807040182।
व्यापारिक हब बन्दै गएको इटहरी चोकबाट 3 किलोमिटर पूर्व अब सुन्दर हरैचा मोरङमा JCB, Komatsu, Hyundai, Mahindra Case, Escorts, Doosan लगायतका सम्पूर्ण हेभी इक्विपमेन्ट्सका पार्ट्सहरू सुपथ मूल्यमा पाउने एकमात्र ठाउँ Sagarmatha earth moving spare parts.
साथै यहाँ दक्ष प्राविधिकहरू पनि उपलब्ध छन्। दाँती र सर्भिसिङको उच्च गुणस्तरीय सामानहरू पनि पाइन्छ।
सम्पर्क Sagarmatha earth moving spare parts, Sundar Haraicha Morang. Proprietor Sharad Bhandari, 9852057291, 9801044291। आहा, कति राम्रो फुल अनि कस्तो राम्रो फुलबारी।
हुँदैन त, अर्जुन नर्सरीबाट ल्याएको हो नि। त्यहाँ त विभिन्न सिजनका सिजनेबल फुलहरू, स्याउ, बाह्रमासे कागती, नस्पातीका बिरुवा, बुद्धचित्त, रुद्राक्ष, पाउलोनिया, आँप, लिची, श्रीखण्डका बिरुवा साथमा विभिन्न फलफुल प्लान्टका आइटमहरू सुपथ मूल्यमा उपलब्ध छ। अनि अर्को कुरा, होम डेलिभरीको पनि सुविधा छ नि।
साथै बाह्रमासे कागती, बाह्रमासे कटहर, सेतो नस्पाती अन्य थुप्रै जातका फलहरू पनि पाइन्छ। अर्जुन नर्सरी उद्योग, बुढीखोला पारी, सुन्दर हरैचा 5, बलिया मोरङ।
मोबाइल 9842292050, 9817361001, 9811034941। सुवर्ण अवसर, सुवर्ण अवसर, सुवर्ण अवसर।
वैदेशिक रोजगारीको लागि एकमात्र भरपर्दो main power the river overseas इटहरीमा free visa free ticket सहित वैदेशिक रोजगारको सुवर्ण अवसर।
Qatar, Dubai, Kuwait, Malaysia, Saudi अरेबियाबाट cook, waiter, cashier, factory worker, scaffolder, mason, carpenter, security guard अनि हेल्परको माग भइआएकाले जान इच्छुक महानुभावले तुरुन्त सम्पर्क गर्नुहोला।
The river overseas प्राली इटहरी। सम्पर्क नम्बर 025 581 045, 581 046, 98 073 44 281।
अब अनलाइनसँग सम्बन्धित प्रसङ्गहरू आजका विभिन्न अनलाइनमा फरक फरक शीर्षकहरूले प्राथमिकता पाएका छन्। आजको सेतोपाटी.कममा खबर राखिएको छ, बालकोटमा ओली प्रचण्ड भेट भनेर यो शीर्षकमा खबर राखिएको छ। खबरमा भनिएको छ, माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बुधबार साँझ ओलीलाई भेट्न प्रचण्ड बालकोट पुगेको ओलीको सचिवालयले जनाएको छ। उनीहरूबीच समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भएको बताइएको छ भनेर यो खबर राखिएको छ। यस्तै अर्को प्रसङ्ग राखिएको छ, सत्ता गठबन्धनमा भागबण्डाको विषयको प्रसङ्ग हो यो। यस्तो छ, सत्ता साझेदार दलहरूबीच सङ्घीय सरकारका मन्त्रीहरूको प्रस्तावित भागबण्डा भनेर यो शीर्षकमा खबर राखिएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिएसँगै मन्त्री परिषदलाई पूर्णता दिने गृह कार्य सुरु भएको छ। सत्ता साझेदार दलहरूबीच मन्त्रालयको संख्या र भाग बाँडफाँडको लागि अनौपचारिक छलफल भइरहेको छ। शीर्ष तहमा मन्त्रालयको संख्या र त्यसको बाँडफाँडको बारेमा अनौपचारिक छलफल भए पनि त्यसलाई औपचारिक एजेन्डा बनाएर कुरा नभएको राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जबराले बताएका छन्। संविधानको सीमा अनुसार प्रधानमन्त्री सहित बढीमा 25 सदस्य मन्त्रीपरिषद हुने भएकाले साझेदार दलहरूको आकार अनुसार संख्या र विभागीय मन्त्रालय बाँडफाँड हुनेछ। सत्ता साझेदार दलहरूबीच मन्त्रालय नफुटाउने सहमति भइसकेको छ। केही राज्यमन्त्री सहित 25 जनाको मन्त्री परिषदले ढिलोमा शुक्रबारसम्म पूर्णता पाउने नेताहरूले बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाईलाई शर्त बनाउँदै सरकारमा सहभागी हुन आनाकानी गरेको छ। यद्यपि उन्मुक्तिभित्र सरकारमा गए रेशमको रिहाईको पहल गर्ने कि बाहिर बस्ने भन्ने दुई धार रहेको देखिन्छ। नागरिक उन्मुक्ति सरकारमा जाँदा उसले एउटा मन्त्रालय पाउने समझदारी छ। उसले तत्काल सरकारमा सहभागिता नजनाए जसले थप मन्त्रालय पाउँछ सो पार्टी सरकारमा आएपछि एउटा छाड्ने गरी समझदारी हुने बताइएको छ।
सत्ता साझेदार दलहरूमध्ये 79 सिट बोकेको सबैभन्दा ठूलो दल नेकपा एमाले 10वटा मन्त्रालय राख्न चाहेको छ। तर 7 दलबीच बाँडफाँड गर्दा 9वटामा चित्त बुझाउनु पर्ने अवस्था रहेको छ। एमालेबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्री सहित हाल 4 जना मन्त्री सरकारमा छन्। मन्त्रालय बाँडफाँड नभएकाले ज्वालाकुमारी शाह, राजेन्द्र राई र दामोदर भण्डारी अहिले बिना विभागीय मन्त्री रहेका छन्। उनीहरू बाहेक अब एमालेमा बढीमा 5 जना मन्त्री थपिनेछन्। सत्ता साझेदार मध्ये 32 सिट बोकेको ठूलो दल माओवादीबाट प्रधानमन्त्री सहित बढीमा 6 जना हुनेछन्। अहिले प्रधानमन्त्री पुष्पकमल दाहालको क्याबिनेटमा उपप्रधान तथा भौतिक प्रधानमन्त्री नारायणकाजी श्रेष्ठ रहेका छन्। अब माओवादीबाट बढीमा 4 मन्त्री थपिनेछन्। साझेदार दलहरूमा भागबण्डा गर्दा माओवादीले थप 3 जनामा चित्त बुझाउनु पर्ने हुन्छ। त्यस्तै सत्ता साझेदार मध्ये तेस्रो ठूलो दल 20 सिट बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीको 4वटा मन्त्री पाउनेछ। अहिले रवि लामिछाने उपप्रधानमन्त्री सहित गृहको जिम्मेवारीमा पुगिसकेका छन्। अब एक राज्यमन्त्री सहित 3 जनाले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा जाने मौका पाउनेछन्। चौथो ठूलो घटक राप्रपाले 14 सिट बोकेको छ र उसले 3वटा मन्त्रालय पाउने भएको छ। यद्यपि राप्रपाले एक राज्यमन्त्री सहित 4 मन्त्री पाउने दावी गरेको छ। प्रदेशमा मुख्यमन्त्री नपाएको राप्रपाले संघमा 4 मन्त्री मागेको छ। सरकारमा सहभागी हुने निर्णय गरी नसकेको जसपालाई 2वटा मन्त्रालय दिने तयारी रहेको छ। उसको 12 सिट रहेको छ। त्यस्तै 6 सिट रहेको जनमत पार्टीले एउटा मन्त्री पाइसकेको छ। उसले थप एक मन्त्रालय मागे पनि एउटैमा चित्त बुझाउनु पर्ने अवस्था छ। उसले मधेसमा दोस्रो चरणको मुख्यमन्त्री पाउनेछ भनेर यो खबर आजको नेपालप्रेस.कममा खबर राखिएको छ। यता आजको अनलाइन खबरमा खबर राखिएको छ, फरार सांसद महतोलाई पक्राउ गर्न निर्देशन दिइसकेको छु उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने भनेर यो खबर राखिएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नेकपा एमालेबाट निर्वाचित सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको बताएका छन्। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै उनले फौजदारी मुद्दाका आरोपी सांसद महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिइसकेको बताएका हुन्। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा सांसद महतो प्रतिनिधि सभा बैठकमा सहभागी भई प्रधानमन्त्रीको पक्षमा मत दिएका थिए। बुधबार पत्रकारहरूले गृहमन्त्री लामिछानेलाई फरार अभियुक्त संसदमै उपस्थित हुँदा पनि किन पक्राउ गर्न सक्नु भएन नि भन्ने प्रश्न गरेका थिए। जवाफमा उनले भनेका छन्, मैले देखिनँ, पछि सञ्चार माध्यमबाट थाहा पाएपछि आइजिपीलाई फोन गरेर पक्राउ गर्न निर्देशन दिइसकेको छु भनेर उनले भनेका छन्। मधेस आन्दोलनका क्रममा असै थमन विकलाई घाइते अवस्थामा एम्बुलेन्सबाट निकालेर हत्या गरेको घटनामा सांसद महतो पनि आरोपित छन् भनेर यो खबर आजको अनलाइन खबरमा राखिएको छ। यस्तै आजको सेतो पार्टीमा अर्को सामग्री राखिएको छ। यो प्रदेश एकै प्रसङ्ग हो। प्रदेशमा ज्वाइँ आतंक नै छ, बोल्न कसको हिम्मत भनेर यो शीर्षकमा खबर राखिएको छ। अघिल्लो दिन मात्रै एमाले नेता हिक्मत कार्कीलाई मुख्यमन्त्रीको रूपमा समर्थन गरेको माओवादी केन्द्रले प्रदेश एक संसदीय दलले सोमबार बिहान अचानक तत्काल सरकारमा सहभागी नहुने निर्णय गर्यो। प्रदेश सरकारको नेतृत्व आलोपालोमा हुनुपर्ने सहमति केन्द्रमा नभएका कारण यस्तो निर्णय लिन बाध्य हुनु परेको माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले बताए। अन्य सबै दलमा आलोपालो हुने तर प्रदेश एकमा नहुने कारणले प्रदेश पार्टीको स्वामित्वमा धक्का पुग्ने उनको भनाइ थियो। केन्द्रमा एमालेसँग सत्ता साझेदारी गरेर प्रधानमन्त्री पाइसकेको माओवादीको प्रदेश एक संसदीय दलले अचानक यस्तो निर्णय लिनुको कारण यही मात्र भने थिएन। यसको मुख्य कारण माओवादीभित्र मन्त्री बन्न खोज्नेहरूको होड पनि थियो। यही होड व्यवस्थापन गर्न नसकेपछि उत्पन्न विवादले माओवादीलाई तत्काल सरकारमा सामेल हुनबाट रोकेको हो। विवाद अहिले पनि कायमै रहेको छ। यो विवादको केन्द्रमा छन् पार्टीका केन्द्रीय सदस्य जीवन आचार्य। मोरङ 6 को 1बाट निर्वाचित आचार्य नाताले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ हुन्। कान्छी छोरी गङ्गाका पति उनी माओवादीभित्र जुनियर ठानिन्छन्। त्यसैले उनलाई मन्त्री बनाउन प्रदेशका नेताहरू हच्किरहेका छन्, तर उनीहरू खुल्ला रूपमा यो कुरा भन्न नसक्ने अवस्थामा छन्। आचार्यलाई प्रदेशको मन्त्री बनाउन प्रधानमन्त्री प्रचण्डले प्रदेश 1का नेताहरूलाई निरन्तर दबाब दिइरहेका छन्। प्रदेश इन्चार्ज राम कार्कीदेखि प्रदेश अध्यक्ष हर्क नेम्वाङ, संसदीय दलका नेता इन्द्र आङ्बोसम्मलाई प्रचण्ड र उनकी स्वकीय सचिव समेत रहेकी गङ्गाले निरन्तर दबाब दिइरहेका छन्।
यी तिनैजना नेताहरू यसरी कतैबाट पनि दबाब नआएको दाबी गर्छन्। हामीलाई कसैले पनि दबाब दिएको छैन। नेम्बाङ र आङबोको दाबी एकै छ, कुनै विवाद छैन। सार्वजनिक रूपमा नेताहरूले यस्तो बताए पनि माओवादीभित्रको विवाद झनै बढ्दै गएको छ। संसदीय दलकै बैठकमा पनि जीवन आचार्य तत्कालै सरकारमा जाउँ भन्ने पक्षमा थिए भने अरू नजाउँ भन्ने पक्षमा थिए। पार्टीको निर्देशन छ, सरकारमा जानुपर्छ, आचार्यले दलको बैठकमा भनेका थिए। यसरी हेडक्वार्टरको निर्देशन र प्रदेशका नेताहरूको इच्छा बीचको बेमेलले माओवादी प्रदेश 1 मा विवाद उग्र बन्दै गएको छ। यही विवाद सल्टाउन भन्दै बुधबार मात्रै विराटनगरमा उपलब्ध माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूको बैठक आयोजना भएको थियो। पार्टीका प्रदेश इन्चार्ज समेत रहेका सचिव राम कार्की सहित सह इन्चार्ज सावित्री कुमार काफ्ले, इन्द्रबहादुर आङबो, प्रदेश अध्यक्ष हर्क नेम्बाङ लगायतका नेताहरू सहभागी बैठकमा पनि चर्काचर्की नै परेको छ। माओवादी स्रोतका अनुसार बैठकको सुरुमै इन्चार्ज कार्कीले जीवनजीलाई कसै गरी मन्त्री बनाउनु भन्ने अध्यक्षको निर्देशन छ, अब बनाएर जाउँ भन्ने प्रस्ताव गरेका थिए। कार्कीको प्रस्ताव सुन्ने बित्तिकै प्रदेश अध्यक्ष हर्क नेम्बाङले प्रतिवाद गरे। जीवनभन्दा धेरै सिनियर साथीहरू सांसद भएर आएका छन्, के आधारमा उनलाई बनाउने? प्रदेशका सबै साथीहरूको भावना उहाँलाई मन्त्री नबनाउनु भन्ने छ। यो चरणमा उहाँलाई नबनाउनु नै उपयुक्त हुन्छ। नेम्बाङले बैठकमा भनेको कुरा उद्धृत गर्दै स्रोतले भन्यो, अध्यक्ष कमरेडका लागि पनि यो राम्रो हुन्छ। जवाफमा नेता कार्कीले सकिँदैन, अब सकिँदैन, सकिँदैन भनेका थिए। माओवादी प्रदेश 1 का मन्त्री हुने दौडमा धेरै सांसद छन्। केन्द्रीय सदस्यहरू दुर्गा चापागाई, राजेन्द्र कुमार कार्की, गीता तिम्सिना, कज्याङ शेर्पा, प्रदेश सचिव गणेश उप्रेती सहित नेताहरू यो दौडमा रहेका छन्। उनीहरू सबै माओवादी आन्दोलनमा 2 दशकदेखि आबद्ध रहेका नेताहरू हुन्। ती सबैभन्दा जुनियर रहेका आचार्यलाई कसै गरी मन्त्री बनाउनु भन्ने प्रधानमन्त्री प्रचण्डको निर्देशनले पार्टीभित्र तीव्र असन्तोष उत्पन्न गराएको छ। यद्यपि निर्णय प्रक्रियामा सहभागी हुन सक्ने नेताहरूले अध्यक्ष प्रचण्ड सामु यो कुरा खुलेर राख्न चाहिँ सक्दैनन् भनेर भनेका छन्। अध्यक्ष सामु सबै नेताहरू सबै तैचुप मैचुपको अवस्थामा छन्। माओवादी प्रदेशका एक नेताले सेतो पार्टीसँग भने, राम कार्कीलाई अब राजदूत बन्ने आशा छ, इन्द्रबहादुरलाई आलोपालोको मुख्यमन्त्री पाउनु छ। प्रदेश सह इन्चार्ज काफ्लेले 3 वर्ष अघि घरमै बसिरहेकी पत्नीलाई राष्ट्रिय सभा सदस्य बनाएका छन्। अरू नेताहरूलाई पनि कुनै न कुनै पद प्रचण्डलाई रिझाएरै लिनु छ, त्यसैले यस्तो अवस्थामा कोही बोल्नेवाला छैनन् भनेर ती नेताले बताए भनेर त्यो नेताको स्रोत उल्लेख गर्दै आजको सेतो पार्टीले यो निकै लामो प्रसङ्ग राखिएको छ। र प्रदेशमा अहिले ज्वाइँको निकै चर्चा छ। प्रदेशमा ज्वाइँ आतङ्क नै छ, तर बोल्न कसको हिम्मत भनेर यो शीर्षकमा खबर राखिएको छ। अहिले जे होस् माओवादीभित्र ज्वाइँको राम्रै चर्चा छ र ज्वाइँकै कारणले अहिले माओवादी प्रदेश सरकारमा गएको छैन र कसरी जाने भन्ने विषयमा निकै ठुलो विवाद बढ्दै गएको छ। तर केन्द्रबाट प्रधानमन्त्रीको ठाडो आदेश आएको छ ज्वाइँलाई जसरी पनि मन्त्री बनाउनुपर्छ भनेर। तर प्रदेशमा उनी सबैभन्दा जुनियर देखिएका छन्। उनीभन्दा धेरै सिनियर नेताहरू जो माओवादी जनयुद्ध नै लडेर आएका नेताहरू छन्, उनीहरूलाई पछि पारेर उनलाई मन्त्री बनाउँदा तीव्र असन्तोष उत्पन्न हुने देखिएको छ भनेर यो प्रदेशमा ज्वाइँको आतङ्क नै छ, बोल्न कसको हिम्मत भनेर यो शीर्षकमा आजको सेतोपाटी.कममा खबर राखिएको छ। विभिन्न अनलाइनमा रहेका प्रसङ्ग सँगसँगै हामी प्राइम न्युजको अन्त्यमा आएका छौँ। अन्त्यमा मेन न्युज पुनः पटक फेरि। सबै राजनीतिक दलको साझा प्रधानमन्त्रीको रूपमा काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। सुदूरपश्चिम, कर्णाली र मध्य प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त। प्रदेश नम्बर 1 का मुख्यमन्त्री एकमत कार्कीले शुक्रबार विश्वासको मत लिने। सन् 2023 देखि विश्वका अधिकांश मुलुकमा आर्थिक मन्दी लम्बिने विश्व ब्याङ्कको प्रक्षेपण। र जाडो बढेसँगै इटहरी उपमहानगरपालिकाले भोलि र पर्सि इटहरीका सम्पूर्ण विद्यालय बन्द गर्ने निर्णय। हवस् त यिनी सामग्री सँगसँगै प्राइम न्युजको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
साक्षात् बुढा सुब्बाको काखैमा,
मेची काली पोखरीको आडैमा,
ताल तलैया भेडेटारको छेउछाउमा।
खुल्यो है खुल्यो